यहाँ एकदमै दुःखका साथ भन्नुपर्छ हैन, देशका लागि, यो देशका परिवर्तनका खातिर, यो देशका भ्रष्टाचारका खातिर, यो देशमा भइरहेको अन्यायका खातिर पुराना राजनीतिक दल तिनका नेताहरूले गरेको कुकर्मका खातिर जसरी हाम्रा जेनजी भाइबहिनीहरू जसरी सडकमा लडे, यो देशको गलत प्रवृत्तिका खातिर जसरी उनीहरू बन्दुक खान तयार भए, रगत बगाउन तयार भए, यो देशको मुहार परिवर्तन गर्नुपर्छ भनेर जसरी कुनै पनि आग्रह पूर्वाग्रह नराखेर सडकमा आए र यो देशलाई परिवर्तन गर्नका निमित्त सडकमा लडे, आज उनीहरू जेलको काल कोठरीमा छन्। जसले यो देशलाई बर्बाद पारे, जो यो देशका भ्रष्टाचारका नायकीहरू हुन्, तिनीहरू आज खुल्लेआम हिँडिरहेका छन्। हामी अब भ्रममा नपरौँ। यो विद्रोह, यो आन्दोलन, यो बलिदान चाहिँ जेनजीको हो, तर चाहिँ यो सरकार जेनजीको होइन। यसको बलियो प्रमाण भनेको हाम्रा 1175 जना भाइबहिनीहरू जो सडकमा आएर लडे, जसले यो देशको परिवर्तनका खातिर, भ्रष्टाचारका खातिर यो देशमा सुशासन हुनुपर्छ, यो देशका भ्रष्ट राजनीति प्रवृत्तिका विरुद्ध जो लडे, जो सडकमा आए, उनीहरूसँग के स्वार्थ थियो? उनीहरू कुनै नेता बन्न पनि थिएन, मन्त्री बन्न पनि थिएन, उनीहरूलाई कुनै ठेकापट्टा पनि लिनु थिएन, उनीहरूलाई कुनै राजनीतिक नियुक्ति लिनु पनि थिएन। मात्र उनीहरूले हामीलाई परिवर्तन चाहिएको थियो, सुशासन चाहिएको थियो। ती भ्रष्ट प्रवृत्ति र भ्रष्ट नेताहरूलाई चाहिँ उनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, ती भ्रष्टाचारका ती दर्जनौँ सयौँ ती भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ, सत्य तथ्य छानबिन हुनुपर्छ, पारदर्शी हुनुपर्छ, जवाफदेही हुनुपर्छ भनेर त हामीले आन्दोलन गरेका हुँ नि। अनि हामीहरू चाहिँ, हाम्रा भाइबहिनी चाहिँ जेलको बन्द कोठामा हुनुपर्ने, जसले यो देश दोहन गरे, जसले यो देशलाई बर्बाद पारे, उनीहरू चाहिँ बाहिर हिँड्नुपर्ने। अनि सुदन गुरुङ रक्षा बमहरूले यो बुझ्न कति समय लाग्ने हो? यो दलाल सरकार, यो बिचौलियाको सरकार, यो एनजिओ आइएनजिओको सरकार, यो विदेशी कठपुतलीको सरकारलाई अब युवाहरूले घिसारेर अब वास्तविक जेनजीको सरकार, यो देशको सरकार अब हामी बनाउँछौँ। त्यसका लागि हामी युवाहरू अब एकीकृत ढङ्गले अब हामी केही दिनमा अब हामी सडकमा जान्छौँ। अब हामी एउटा छलफल, एउटा निष्कर्ष पुगाएर मात्र फिर्ता हुन्छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।